तपाईँलाई त अब धेरैवटा चलचित्रतिर धेरैतिर अब पर्दामा हामीले देखिसकेका छौँ है। जुन अब यो परानमा पनि अब तपाईँले अलिकति देखा पर्दैछ। मतलब नेपाली समाजमा अहिले हेरौँ भने पश्चिमी संस्कृतितिर अब हाम्रो जेनजीहरू चाहिँ अब पश्चिमी संस्कृतितिर अहिले ढल्किँदै गरेको देखिन्छ। त्यसमा अब अहिलेको यो नेपाली चलचित्रलाई अब कसरी हेर्नुहुन्छ, यसलाई कसरी लिनुहुन्छ?
समयअनुसार कलर पनि पश्चिमतिर पनि ढल्किन सक्छ, पूर्वतिर पनि ढल्किन सक्छ।
ज्यू।
समयअनुसार चेन्ज हुँदै जान्छ। त्यसमा अब त्यो स्वाभाविक रूपले लिनुपर्छ। त्यसलाई कतिपय ठाउँमा कतिपय कुरालाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। कन्ट्रोल गर्नुपर्ने कन्ट्रोल गर्दै जाने, अगाडि बढ्दै जान्छ। त्यो टाइमलाई रोकिरहनु सकिँदैन।
तर अब धेरै जस्तो त अहिले पश्चिमी कल्चरलाई नै अलिकति अप्नाइरहेको छ नि अब हाम्रो संस्कृति।
त्यसलाई हामीले आफ्नोतिर आफ्नो कल्चरतिर ढाल्नुको लागि कोसिस गर्नुपर्छ। यो परान चाहिँ विदेशी उ गरेको छैन, नेपालको नेपालीहरूको, यो त हाम्रो इन्डियाको पनि प्रब्लम हो त्यो विदेशमा।
मतलब अब हाम्रो जेएनजीहरूलाई नै विशेष कुरा गर्नुपर्दा नि अब जेएनजीहरूलाई चाहिँ यसले कतिको अब समेट्नु सक्छ, यसलाई अँगाल्नु सक्छ?
एकदम जेएनजीहरू पनि एकदम रोएको छ त्यो फिल्म हेरेर, क्वाँ क्वाँ नै रोएको छ एकदम।
हजुर। अब नेपालमा त यो एकदमै अब अलिकति यो धेर मात्रामा चल्यो भन्ने छ, तर अब इन्डियामा यसले अब कतिको यसले अगाडि यसले
इन्डियामा पनि यसले अब नेपाली मूलको व्यक्तिहरू भएको ठाउँमा त्यो मजाले चल्छ, राम्रो हुन्छ। अब हिन्दीमा पनि डब गर्ने कुरा छ, त्यो गएपछि इन्डियन उसमा पनि चल्छ, राम्रो हुन्छ। इन्डियाको पनि त्यसै बेचा छ धेरै। हामी बाहिर जाँदाखेरि अमेरिकातिर जाँदाखेरि नेपाली थुप्रो देख्छौँ, त्योभन्दा बढी भारतीय जनताहरू धेरै छन्। उता कोरियाको पनि त्यस्तै छ, जहाँ इङ्ल्यान्ड जाऊ त्यस्तै छ, जापान जाऊ त्यस्तै छ। भारतको मान्छेहरू धेरै छन् बाहिर अझ हाम्रोभन्दा पनि।
मदन सर, तपाईँलाई एउटा प्रश्न है। महजोडीले तपाईँहरू चर्चित हामीले चिनेको जानेको है, तपाईँले महजोडी मार्फत नेपालको राजनीतिमाथि होइन, नेपालको राजनीति नेपाली जीवनीमाथि धेरै मेसेजहरू दिनुभएको छ है। यो परान चलचित्रबाट तपाईँको त्यस्तो केही मेसेजहरू छ, त्यसको केही भूमिका रहन्छ?
पोलिटिकल मेसेज छ, पोलिटिकल भनेको यो कन्डिसन जुन आयो विदेश गएर काम गर्नु परेको मान्छेहरूलाई, त्यो पनि पोलिटिकलको कमजोरी हो दिन्छ। पोलिटिक्सको कमजोरी भएर राजनीतिकहरूको काम गर्ने त्रुटि भएर बाहिर जानु परेको हो। त्यसै त्यहाँ राजनीतिक कन्डिसन छ। बेग्लै अब घर त्यो कारणले घरमा परेको प्रब्लमहरू त्यसलाई देखाएको छ। घरमा कस्तो आघात प्रभाव पर्छ, बाबुआमामा कस्तो हुन्छ, छोराछोरीलाई कस्तो प्रभाव पर्छ, सबै ठाउँमा स्पष्ट देखाएको छ। हाम्रो यो तपाईँको दिपक आचार्यजीको निर्देशन एकदम राम्रो भएको छ। हामीले पनि धेरै टेलिफिल्महरू बनायौँ, धेरै सक्सेसफुल चित्रहरू बनायौँ। अब मलाई पनि अब हामी पनि अलिअलि सिनियर भयौँ, मलाई पनि पार्किन्सन डिजिज भएको छ, गाह्रो छ, जिउ हल्लिरहेको हुन्छ, जिउ हल्लिरहेको हुन्छ। यस्तो अवस्थामा पनि मैले पनि खेलेँ, यो परान खेलेँ। त्यसै गरी तुलसी घिमिरेजीको पहाड भन्ने फिल्म खेलेको थिएँ, त्यो पनि यहाँ आउँछ होला। त्यसै गरी गौँथली भन्ने खेलेँ। सबै खेलेँ, म सकि नसकी मैले गरिरहेको छु अहिले। हरिवंश पनि अर्को काम बिजी छ, म यता आइरहेको छु, गरिरहेको छौँ हामीले।
आज जोडी बिना तपाईँलाई कस्तो लागिरहेको छ दार्जिलिङमा?
अब यहाँ
तपाईँको जोडी बिना।
जोडी बिना तपाईँको
जोडी बिना किन जोडी हामीले हाम्रो दिनरातिको कुरा भइरहन्छ सबै।
प्राय प्राय तपाईँलाई जोडीसँगै देखिन्थ्यो नि त, यसपालि जोडी बिना तपाईँलाई देखिरहेछ।
हामी जोडी सबै ठाउँमा जोडी पर्छ छैन नि। हामी दिनभरि सबै हामी घर घर त एक्लै एक्लै पनि जान्छौँ। हामी राम्रोसँग हामी 46 वर्ष भयो हामी सँगै काम गरेको। हामी सँगै काम गर्दाखेरि हरिवंश 22 वर्षको मात्र थियो, म 29 वर्षको थिएँ। अब 76 वर्ष भइसक्यो, 77 पनि लागिसक्यो, अझ पनि हामी कन्टिन्यू नै छौँ। अब त्यो पहिला जस्तो बिजी चाहिँ हुन सकेन, अब शरीरको स्वास्थ्यको कारणले गर्दा समय स्वास्थ्य शरीर सधैँ एकनास हुँदैन।
सर लागेन तपाईँलाई तपाईँको जोडीलाई पनि ल्याउनु पर्थ्यो, पर्दामा उतार्नु पर्थ्यो भन्ने लागेन?
यो फिल्ममा छैन त्यसो डाइरेक्टर रोल छैन यसमा।
हुन्छ हवस्।
जस्तो जोडीको कुरा सोधिरहनु भएको छ होइन, कथाले चाहिँ कहिलेकाहीँ मदन मदन कृष्ण श्रेष्ठलाई मागिरहँदाखेरि कथाले हरिमुख आचार्यलाई नमाग्न पनि सक्छ। त्यसले गर्दा उहाँहरूले कलाकारितालाई निरन्तरता दिनुभएको हो र त्यही सिलसिलामा हामी यहाँ छौँ। अब यो चलचित्रको बारेमा धेरै बोल्ने भन्दा पनि मलाई चाहिँ चलचित्रले बोल्छ जस्तो लाग्छ होइन। हामीले धेरै कुराहरू भनेर तपाईँहरूलाई एकदमै ठुलो आशा देखाएर पछि तपाईँहरूको एक्सपेक्टेसन मिट नगर्न पनि सक्छ। त्यसले गर्दा सबै बसेर फिल्म हेरौँ, फिल्म हेरिसकेपछि बरु फेरि एकपटक इन्टरेक्सन गरेर अनि हामी दर्शकहरूलाई सोध्छौँ, त्यसो गर्दा ठिक होला होइन। र हामीसँग अञ्जना बराइलीजी पहिलोचोटि दार्जिलिङ आउनु भएको छ। तपाईँहरूले कतिको हेर्नु भएको छ? नेपालमा रेकर्ड ब्रेकिङ मुभी पूर्णबहादुरको सारङ्गी, पूर्णबहादुरको सारङ्गीमा उहाँ नायिकाको रूपमा हुनुहुन्थ्यो। उहाँको लागि पनि एकपटक तालीको अपेक्षा गरेँ। एकदमै राम्रो र एकदमै सुपरहिट चलचित्रहरू गरिरहनु भएको छ र अहिले परानमा तपाईँहरूले चलचित्र हेर्दा उहाँको भूमिकाको बारेमा देखिहाल्नुहुन्छ, मदन कृष्ण श्रेष्ठको बारेमा देखिहाल्नुहुन्छ।
सर, एउटा सानो प्रश्न राखेँ तपाईँलाई कि उहाँको स्वास्थ्य अलिकति नाजुक देखिन्छ होइन, उहाँको स्वास्थ्य यस्तो हुँदाहुँदै कतिको उहाँलाई लिएर काम गर्नुपर्दा कतिको गाह्रो थियो, च्यालेन्ज कतिको थियो?
हजुर, यो एकदम इन्ट्रेस्टिङ प्रश्न छ। उहाँको अवस्था देख्दा कसरी सुटिङमा चाहिँ सहभागी हुन सक्नुभयो होला भन्ने त्यो हामीलाई पनि लागिरहेको थियो। तर सुटिङ सेटमा गइसकेपछि उहाँलाई नाट्येश्वरीले एउटा शक्ति दिन्छ र हामीभन्दा स्ट्रङ देखिनुहुन्छ। त्यो कुरा तपाईँले पर्दामा देख्न पाउनुहुनेछ। उहाँ कति कस्तो देखिनु भएको छ, एकदमै सहज रूपमा काम गर्नुहुन्छ। त्यसकारण नै अहिले पनि यो अवस्थामा पनि उहाँलाई काम यति धेरै कामहरू छन्, अत्यन्तै व्यस्त हुनुहुन्छ। उहाँले सायद नसक्नु भएको भए त पक्कै पनि डाइरेक्टरले अरू चलचित्रहरूमा खेलाउनु हुन्थेन होला। उहाँलाई चलचित्रको सेटमा, सुटिङको सेटमा गइसकेपछि नाट्येश्वरीले एउटा शक्ति दिनुहुन्छ, त्यो अलौकिक शक्ति दिनुहुन्छ र उहाँ एकदमै हामी जस्तै स्ट्रङ भएर काम गर्नुहुन्छ।
Thank you.
Thank you.
त्यो भएको त्यो आफ्नो इन्ट्रेस्टको विषय हो। त्यो म त्यो बोल्दाखेरि पनि म बुझ्दिनँ कि हिजो बोल्दाखेरि बायाँ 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 भइरहेको हुन्छ। टिभीमा इन्टरभ्यू राम्रै बोलेको जस्तो हुन्छ, टिभीको टेलिकास्ट आफै कान थाप्नुपर्ने हुन्छ, बुझ्दिनँ। तर त्यो एक्सन भने कि प्रष्ट हुन्छ कि, कट भने फेरि गाना गाना हुन्छ। एक्सन भने प्रष्ट, कट भने गाना गाना हुन्छ। अरू त्यो कुरा गर्दाखेरि बुझ्दिनँ, म बोलेको कुरा बुझ्दैन, म सुन्दिनँ अथवा बुझ्दैन, स्वर पनि सानो हुन्छ। अनि म चाहिँ थाहा पाउँछु मेरो स्वर सुनेन भनेर। गीत गाउँदाखेरि प्रष्ट छ, फेरि गीत गाउँदाखेरि प्रष्ट आउँछ फेरि। यस्तै छ, इन्ट्रेस्टिङ कुरा पनि हो।
Thank you
यहाँले मेरो गीतहरू सुन्नुभएको छ? भएको छ?
सर, एउटा सुन्नु चाहन्छ दर्शकहरूले, एक लाइन।
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे।
Thank you. खिच्नुहोस् ल मेरो उयोमा कि।
फिल्म हेर्नुहुन्छ नि अहिले?